भक्तपुर क्षेत्र नम्बर 1 मा यो हाम्रो नेपाल मजदुर किसान पार्टीको विजय भएको 48 सालदेखि हालसम्मै हो। 48 सालदेखि हालसम्मको जुन निर्वाचन क्षेत्र विकास कार्यक्रम भनेर आउँछ अनि त्यसको साथसाथै विशेष कार्यक्रम भनेर पनि आइरहेछ। अब यो एक वर्ष दुई वर्ष अगाडिदेखि स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम भनेर चाहिँ आइराखेको छ। त्यो सबै चाहिँ सबै योजनाहरू अहिलेको स्थितिमा अब हामीले कुनै पनि यो भक्तपुर नगरपालिकामा योजनाहरू सञ्चालन नगरिकन सबै योजनाहरू माननीयको सिफारिसमा हुने नारायण दाईदेखि प्रेम दाई भयो अनि अनुराधा थापा मगरको भयो हैन, त्यो उहाँहरू सबैको चाहिँ योजनाहरू यतैतिर चाहिँ खर्च गर्ने गरेका छौँ। उदाहरणको लागि 51 साल एक आर्थिक वर्ष 51-52 मा यो झौखेलकै ठाउँमा भन्ने हो भने त्यसबेला गाविस थियो। वडा नम्बर 8 मा खानेपानी योजना सञ्चालन गर्नको लागि त्यसबेला थोरै पैसा आएको थियो 10,000। अनि त्यस्तै चाहिँ वडा नम्बर 6 मा इनार मर्मत गर्नको लागि पनि पैसा राखेका थियौँ। अनि त्यसको साथसाथै झौखेलकै यो आर्थिक वर्ष 52-53 मा वडा नम्बर 5 र 8 को त्यहाँ पानीको समस्या थियो, कुवा चाहिँ जीर्ण भइसकेको छ। त्यसकारण जीर्ण भइसकेको कारणले गर्दाखेरि पानीको अभाव भएको हुनाले कुवा पुनर्निर्माणको लागि पनि हामीले योजना दियौँ। अब 53-54 देखि 55-56 सालसम्ममा यही झौखेलमा त्यसबेला अब अहिले चाहिँ 4 नपा 8 4 नपा 3 भयो। त्यसबेला चाहिँ झौखेल 8, झौखेल 9, झौखेल 7, फेरि झौखेल 9, झौखेल 6, झौखेल 8, फेरि झौखेल 9 मै अब पाती पुनर्निर्माणको लागि पैसा दिएको, कुवा पुनर्निर्माणको लागि पैसा दिएको, खानेपानी बोरिङको लागि पैसा दिएको, अनि गणेशमा प्रावि छ त्यसको फर्निचरको अभाव थियो, त्यो फर्निचरको व्यवस्थापनको लागि पनि पैसा राख्यौँ। अनि त्यसको साथसाथै वडा नम्बर 6 मा खानेपानी योजनाको लागि पनि पैसा दियौँ। अनि 8 मा आगन्जा टोलमा खानेपानीको व्यवस्था थिएन, त्यहाँ खानेपानीको व्यवस्था गर्नको लागि ट्याङ्की बनाउनु पर्ने, धारा बनाउनु पर्ने अनि पाइपको बन्दोबस्त गर्नुपर्ने भएको हुनाले त्यसबेला हामीले पैसा दिएका थियौँ। अनि त्यसको साथसाथै वडा नम्बर 9 लाकिला भन्छ, त्यहाँ पनि पाती निर्माणको लागि चाहिँ हामीले पैसा दिँदै गयौँ। अनि त्यसको साथसाथै अर्को आर्थिक वर्षमा यो 56-57 मा हो, त्यसमा पनि यो 6 नम्बरको कोल्पाकोट भन्छ, त्यो कोल्पाकोटमा अधुरो खानेपानी थियो, त्यसलाई पुरा गर्नको लागि पनि पैसा दियौँ। अनि त्यसको साथसाथै झौखेल 2 को बालभूषण निमावि छ, त्यसको भवन निर्माण गर्नको लागि पनि हामीले पैसा दियौँ। अनि त्यसको साथसाथै अब 2057-58 मा पनि झौखेल 9 को बाटो नाली निर्माणको लागि चाहिँ 1 लाख पैसा दियौँ। 6 को अधुरो खानेपानी पुरा गर्नको लागि 50,000 पैसा दियौँ। अनि त्यसको साथसाथै हरेक आर्थिक वर्षमा 2063 अब 2063-64 मा पनि झौखेल 7 नम्बर छ, त्यसमा पिपल बोर्ड खानेपानी योजना भनेर दियौँ। अनि अब 2064-65 मा पनि झौखेल 9 त्यो लाकिला छ, त्यहाँ पुस्तकालय भवन निर्माण गर्नको लागि दियौँ। अनि 9मै विद्यालय भवन निर्माण गर्नको लागि पनि पैसा दियौँ। अनि त्यसको साथसाथै वडा नम्बर 8 को कासुला टोलमा खानेपानीको अभाव थियो, खानेपानीको अभाव भएको कारणले गर्दाखेरि त्यहाँको खानेपानी सञ्चालन गर्नको लागि त्यसमा पनि 45,000 पैसा चाहिँ राखिदियौँ। त्यसको साथसाथै अब 2065-66 मा पनि झौखेल 1 डाल गाउँमा चाहिँ पारीघर र माझघर भन्ने छ, त्यहाँ पानीको समस्या थियो, त्यसकारण पानीको समस्या समाधान गर्नको लागि खानेपानीको लागि सञ्चालन गर्न 1 लाख पैसा चाहिँ विनियोजन गऱ्यौँ। त्यसमा 1 लाख दिएकोमा झनै झनै 1,50,000 बराबरको काम भएको थियो। अनि त्यस्तै अब 2066-67 मा पनि झौखेल एकै हो, अब अहिले चाहिँ यो 4 नपा 3 भइसकेको छ, त्यो डाल गाउँ खानेपानी योजना भनेर 1 लाख पैसा चाहिँ विनियोजन गऱ्यौँ। अनि 67-68 मा झौखेल 4 र 5 को न्यौपानी गाउँ भनेको छ, अहिले भर्खर चाहिँ त्यहीँबाट हामी आउँदैछौँ। त्यो न्यौपानी गाउँमा पानीको अभाव थियो, त्यहाँको साथीहरूले पानीको समस्या भयो, ट्याङ्की बनाउनु पर्यो, धारा बनाउनु पर्यो, अब के गर्ने भनेर चाहिँ उहाँहरूको अनुरोध भयो। त्यसकारण चाहिँ त्यसको ट्याङ्की बनाउनको लागि पनि यो न्यौपानी खानेपानी योजना ट्याङ्की निर्माण भनेर 1 लाख पैसा चाहिँ दियौँ। अनि त्यसको साथसाथै अर्को आर्थिक वर्षमा 68-69मा झौखेल 2 भन्नाले चाहिँ अब यो डाल गाउँमै पर्छ, त्यो झौखेल सामुदायिक अध्ययन केन्द्र भनेर त्यो एउटा सामुदायिक अध्ययन केन्द्र छ। त्यसमा चाहिँ अध्ययन केन्द्रको लागि भवन नभएको कारणले गर्दाखेरि पुस्तकालय भएन, त्यो भेटघाट गर्ने चाहिँ त्यो ठाउँ भएन, मिटिङ गर्ने ठाउँ नभएको कारणले गर्दाखेरि झौखेल सामुदायिक अध्ययन केन्द्र स्थापना गर्नको लागि त्यसको भवन निर्माण गर्नको लागि पनि 1,35,000 पैसा चाहिँ हामीले दियौँ। अनि अर्को आर्थिक वर्ष 2070-71मा झौखेल 4 न्यौपाने गाउँ भन्छ, अहिले भर्खर चाहिँ प्रेम दाई त्यहाँ बस्नु भएको छ। त्यसकारण त्यो न्यौपाने गाउँमा सामुदायिक भवनको खाँचो थियो, समस्या थियो, त्यसकारण त्यो सामुदायिक भवन निर्माण गर्नको लागि पनि 1,50,000 रकम विनियोजन गऱ्यौँ। अनि त्यसको साथसाथै त्यो भवन पनि अहिले पुरा भइसकेको छ। 72-73मा पनि झौखेल 8को कारखाना चोक यहाँ पर छ, त्यो कारखाना चोकदेखि यो यापी भैरव भनेको ये भवन हो, त्यहाँसम्म बनाउने त्यो बाटो छ। त्यो बाटो बनाउनको लागि सुरुमा बाटो बनाउनको लागि 1 लाख पैसा चाहिँ हामीले विनियोजन गऱ्यौँ। अनि त्यसको चाहिँ काम भइराखेको छ, काम सम्पन्न भइसकेको छ। अनि त्यसको साथसाथै झौखेल 2 भनेको अहिले त्यो अघि चाहिँ हामी चाहिँ डाल गाउँ न्यौपाने गाउँ भएर चाहिँ यहाँसम्म अहिले आइराखेका छौँ। अनि त्यो झौखेल 2 डाल गाउँ भन्छ, त्यो डाल गाउँ गेलाल गाउँ छ, त्यसमा चाहिँ स्वास्थ्य चौकी र डाँडाघर खानेपानी योजना भनेर 1,50,000 त्यो रकम विनियोजन गरेर त्यहाँको मान्छेहरूले ट्याङ्की बनाएर धारा वितरण गरेर पानी खाइराखेको हामीले पाएका छौँ अथवा खानेपानीको बन्दोबस्त गरेका छौँ। त्यसको साथसाथै अर्को आर्थिक वर्ष 73-74मा यो 50 लाखको योजना हो। यसमा यही अहिले त्यस बेला नगरपालिका भइसकेको छ, चानपा 3 भन्छ, यापी भैरव यही भयो। यहाँ पनि यापी भैरव मन्दिरदेखि गणेश मन्दिर जाने बाटो भनेको यो बाटो, यो ठ्याक्क चाहिँ त्यो अघि सुरु गरेँ नि त्यो मन्दिर हो, यो यापी भैरव हो। यो बाटो बनाउने काम पनि हामीले गऱ्यौँ। त्यसबेला त्यो बाटो बनाउनको लागि चाहिँ 2 लाख पैसा विनियोजन गरेको। ऊ यहाँ प्रेमदाई यहीँ हुनुहुन्छ, हाम्रो दिलबहादुर भुजेल दाई पनि यहाँ हुनुहुन्छ, उहाँहरूकै सक्रियतामा यो काम चाहिँ भएको हो। अनि त्यसको साथसाथै चानपा 3 को कारखाना चोक भनेको त्यहाँ उता पर्छ, त्यहाँदेखि सुन्दरथली जाने बाटो ग्राभेलिङ भनेर यो अहिले हामी त्यहाँ जाँदाखेरि त्यो उता के अरे सल्लाहगारी यो न्यौपाने गाउँसम्मको त्यो सडक छ, त्यो सडकको बिचबाट यतातिर आउँदाखेरि त्यो बस्ती छ, त्यो बस्तीमा ग्राभेलिङ गर्ने काम पनि हामीले गरेका छौँ। त्यसमा चाहिँ 2 लाख दिएका छौँ। अनि आर्थिक वर्ष 2071-72 को यो पूर्वाधार विशेष कार्यक्रम भनेर आउँछ, माननीयको एउटा 50 लाखको आउँछ, अर्को चाहिँ पूर्वाधार विशेष कार्यक्रम भनेर यो 71-72 सालदेखि आएको हो। त्यसमध्येबाट चानपा 3 को स्वास्थ्य चौकीदेखि ज्योतिर्लिङ्गेश्वर जाने सडक बनाउनको लागि 10 लाख विनियोजन गर्यो, त्यसको पनि काम सम्पन्न भयो। अर्को यसमा 72-73 नै छ, यो पनि पूर्वाधार विशेष कार्यक्रमकै हो। त्यो कार्यक्रमबाट चानपा 3 को गेलाल गाउँ, अघि चाहिँ हामी त्यो गेलाल गाउँमा सभा गरेका थियौँ, त्यो गेलाल गाउँदेखि ज्योतिर्लिङ्गेश्वर जाने सडक निर्माण भनेर 12 लाख पैसा दिएका छौँ। अनि त्यस्तै चानपा 3 को झौखेल ज्योतिर्लिङ्गेश्वर जाने बाटो सुधार भनेर त्यही पहिला चाहिँ 12 लाख दियौँ, बाटो बनाए, अब त्यसमा चाहिँ फेरि सुधार गर्नको लागि 10 लाख पैसा राखेका थियौँ। अनि यो अहिले योभन्दा अगाडिको वर्षमा जम्मा चाहिँ 4 करोड पैसा आएको थियो हाम्रो प्रेम दाईको सिफारिसमा हुने। अब यो झौखेलमै यो लाकिला खानेपानी योजनाको लागि चाहिँ 10 लाख पैसा राखेको त्यो सम्पन्न भयो। अनि त्यसको साथसाथै यो ठाउँ ठाउँमा अब यो नटी नै भनौँ, त्यहाँ कुलदेवता मन्दिर छ, त्यहाँ 20 लाख पैसा राख्यौँ, त्यहाँ पनि सम्पन्न गर्यो। अनि त्यो नटीमा एउटा खोला छ, त्यो केएमसीबाट चाहिँ यता नटी आउने बाटो छ, त्यहाँ खोलामा चाहिँ त्यो पुल नभएको हुनाले, कल्भर्ट नभएको हुनाले चाहिँ आवत जावत हुनको लागि चाहिँ समस्या थियो। त्यो समस्या भएको हुनाले त्यहाँ 15 लाख पैसा दिएको, त्यो 15 लाखको काम पनि सम्पन्न गर्यो। अनि त्यसको साथै यो झौखेलकै चानपा 3 भन्छ, पहिला चाहिँ झौखेल गाविस वडा नम्बर 7 हन्जु टोल भन्छ, अनि त्यो हन्जु टोलमा पनि बाटो बनाउने काम चाहिँ हामीले सम्पन्न गऱ्यौँ। अनि त्यसको साथसाथै झौखेलमै पर्छ यो पारीघर अनि यो आचार्य टोल भन्छ, त्यो अहिले पिचरोड यस्तै पिचरोड भइसकेको छ। त्यहाँ पिचरोड गर्नको लागि, सडक निर्माण गर्नको लागि हामीले 13 लाख पैसा दियौँ। त्यो 13 लाख पैसा त्यो प्रयोग गरेर काम चाहिँ सम्पन्न भइसकेको छ। त्यसकारण अहिलेसम्ममा अरू अरू पार्टीले यो नेमकिपाले चाहिँ नगरपालिका मात्रै हेऱ्यो, नगर मात्रै हेऱ्यो, गाविस हेरेन, गाउँमा हेरेन, विकास गरेन भन्ने चाहिँ जुन उनीहरूको आरोप छ त्यो झुट हो। किन भन्दाखेरि अहिलेसम्म 48 सालदेखि अहिले 76-75 सालसम्ममा आएर पनि माननीयबाट चाहिँ सिफारिस हुने सबै कामहरू यतै चाङ्गुमा, झौखेलमा, दुवाकोटमा, छालिङमा, नगरकोटमा, बागेश्वरीमा, सुडालमा, टाठलीमा अनि अरू क्षेत्रमा पनि हामीले योजना तर्जुमा गर्ने अनि योजना सञ्चालन गरेर खानेपानीको, सडकको, सिँचाइको अनि पुस्तकालयको भवन निर्माणको लागि यिनीहरू इत्यादिको लागि चाहिँ हामीले काम गरेका थियौँ। त्यसकारण उनीहरूले भनेको कुरा चाहिँ झुट हो भन्ने कुरा मैले यहाँ प्रमाणका साथ हरेक आर्थिक वर्षमा चाहिँ विनियोजन गरेको, काम सम्पन्न गरेको कुरा चाहिँ मैले तपाईँहरूलाई भने, यति नै हो।
अब यहाँको जनताले नेमकिपालाई भोट किन दिने?
अब नेमकिपालाई चाहिँ भोट दिने 3-4 वटा आधारहरू छ। किन भन्दाखेरि यो विकास गरेको आधारमा पनि चाहिँ हामी नेमकिपालाई भोट दिनुपर्छ। अनि अर्को चाहिँ अहिले विरोधी पार्टीले अब नेकपा नै भनौँ, उनीहरूले देशको लागि, जनताको लागि, यो नगरवासीहरूको लागि चाहिँ कुनै पनि चाहिँ उनीहरूले काम गरेन। जस्तो उदाहरणको लागि अब नेकपा भनेर चाहिँ कम्युनिस्ट भनेर चाहिँ भन्छ, तर कम्युनिस्ट आचरणअनुसार चाहिँ कुनै पनि यहाँ काम गरेको देखिँदैन। कम्युनिस्ट आचरणअनुसार काम गर्ने हो भने रोजगारको बन्दोबस्त गर्नुपर्छ, त्यो गरेको छैन। अनि स्वास्थ्य र शिक्षा चाहिँ निःशुल्क गर्नुपर्ने, त्यो गरेको पनि देखिँदैन। अनि ज्येष्ठ नागरिकहरूको लागि चाहिँ आदर निकेतनको बन्दोबस्त गर्नुपर्ने, त्यो पनि गरेको छैन। अनि यहाँ भ्रष्टाचार चाहिँ यो पिरियडमा जति चाहिँ भ्रष्टाचार कुनै पनि समयमा चाहिँ भएन। त्यसकारण चाहिँ अनगिन्ती भ्रष्टाचार भएको छ, त्यो भ्रष्टाचारीहरूलाई कारवाही गरेन, संरक्षण गरिराखेको छ। घुसियाहरूलाई चाहिँ कारवाही गर्नुपर्ने, त्यो कारवाही नगरिकन चाहिँ संरक्षण गरिराखेको छ। अनि यहाँ प्रति जग्गाहरू कहाँ कहाँ छ, कुन कुन ठाउँमा छ, त्यो प्रति जग्गाहरू खोजी खोजी चाहिँ उनीहरूको कार्यकर्ताको नाउँमा, नेताहरूको नाउँमा चाहिँ दर्ता गर्ने काम चाहिँ गरिराखेको छ। अब त्यसमा त्यो अपराधीहरूलाई कारवाही गर्नुपर्नेमा कारवाही नगरिकन उनीहरूलाई संरक्षण गरिराखेको चाहिँ हामीले पाएका छौँ। अनि त्यसको साथसाथै जहाँ जहाँ पोखरी छ, ऐतिहासिक पोखरी छ, अब बोडेकै भनौँ, त्यहाँ कमल पोखरी भन्छ, त्यो पनि व्यक्तिको नाउँमा चाहिँ दर्ता गरिसकेको छ। त्यहाँको जनताहरूले आवाज उठाइराखेको छ, अदालतमा चाहिँ गइराखेको छ। तर चाहिँ जो मान्छेले अपराधी गरेको हो, जो मान्छेले त्यो कमल पोखरी चाहिँ दर्ता गरेर ल्याएको हो, त्यसलाई समातेर कारवाही गर्नुपर्नेमा अहिलेसम्म कारवाही गरेको देखिँदैन। अनि तिनीहरूलाई नै संरक्षण गरिराखेको देखिन्छ। अनि त्यसको साथसाथै अब काठमाडौँकै कुरा गर्ने हो भने त्यो छायादेवी कम्प्लेक्स छ, त्यो पनि त्यो कमल पोखरी नै रहेछ। अनि त्यसमा पनि व्यक्तिको नाउँमा पास गरेर त्यहाँ छायादेवी कम्प्लेक्स चाहिँ बनाइसकेका छ, त्यो भट्काउनु पर्ने, त्यो अहिलेसम्म भट्काएको पनि देखिँदैन। त्यो अनैतिक काम गर्ने मान्छेलाई कारवाही गरेको पनि देखिँदैन। त्यसो भएको कारणले गर्दाखेरि यो उनीहरूले भोट माग्ने, जनताको घर दैलोमा गएर भोट माग्ने उनीहरूको नैतिक अधिकार छैन, उनीहरूलाई अधिकार छैन। त्यो हिसाबले पनि त्यो हरेकको यो कम्प्लेक्स बनाएको विरोधमा अनि यो कमल पोखरी चाहिँ दर्ता गरेको विरोधमा, प्रति जग्गा चाहिँ दर्ता गरेको विरोधमा, भ्रष्टाचार गरेको विरोधमा अनि यो घुस खाएको चाहिँ विरोधमा र अनैतिक काम गरेको विरोधमा चाहिँ हाम्रो पार्टीले सडकदेखि सदनसम्म चाहिँ आवाज बुलन्द गरेको कारणले गर्दाखेरि उनीहरूलाई भोट नदिकन हामीलाई भोट दिनुपर्ने नैतिक दायित्व छ, अनिवार्य नै छ, त्यो गर्नै पर्छ।